नेपाली टोलीका सुपरस्टार क्रिकेटर सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी आबद्ध भ्यान्कुभर नाइट्सले आज ग्लोबल टी20 लिग अन्तर्गतको आफ्नो दोस्रो खेल खेल्दैछ। त्यसैगरी नेपाली टोलीका कप्तान रोहित पौडेल आबद्ध टोरोन्टो नेसनलले पनि आज राति नै प्रतिस्पर्धा गर्दैछ। नेपालका तीनजना खेलाडीहरू नै यी खेलहरूको लागि उपलब्ध हुनेछन्। क्यानाडाको सिएएस सेन्टर ब्राम्पटनमा नेपाली समय अनुसार शनिबार राति 8:45मा सन्दीप र दिपेन्द्रको टोलीले बङ्गला टाइगर्स मिसिसोगा विरुद्ध प्रतिस्पर्धा गर्दैछ। आज राति नै 1:45मा रोहित पौडेल आबद्ध टोरोन्टो नेसनलले ब्राम्पटन उल्फ्सको सामना गर्दैछ। यदि रोहित प्लेइङ 11मा परेको खण्डमा यो रोहितको पहिलो विदेशी फ्रेन्चाइज खेलेको अनुभव पनि रहनेछ। दिपेन्द्र सिंह ऐरी र रोहित पौडेलले आफ्नो टोलीको पहिलो खेल भने खेल्न पाएका थिएनन्। दुवैजना भिसामा आएको ढिलाइको कारणले गर्दा आफ्नो पहिलो खेल गुमाएका हुन्। रोहित र दिपेन्द्र हिजो राति मात्र क्यानाडा पुगेका हुन्। सन्दीप भने लिगको लागि केही दिन अगाडि नै क्यानाडा पुगेकाले आफ्नो पहिलो खेल समेत उनले खेल्न पाए, जहाँ उनले आफ्नो टोलीको लागि पहिलो खेलको रूपमा टोरोन्टो नेसनल विरुद्ध प्रतिस्पर्धा गरेको थिए, जहाँ सन्दीप लामिछानेको उक्त खेलमा औसत प्रदर्शन रहन पुग्यो। सन्दीपले ब्याटिङतर्फ आफ्नो टिमको लागि 9 बलमा 15 रनको इनिङ खेलेका थिए, जहाँ उनको ब्याटबाट 3वटा चौका प्रहार भएको थियो। त्यसै गरी सन्दीप लामिछानेले बलिङतर्फ 4 ओभर बलिङ गर्दै 29 रन दिई एउटा विकेट निकाल्न सफल रहे। आफ्नो टिमको लागि विकेट निकाल्ने क्रममा उनले टोरोन्टो नेसनलको उन्मुक्त चन्दको विकेट निकालेका थिए, जहाँ उन्मुक्त चन्दलाई उनले एलबिडब्लुको धरामा पार्दै आफूलाई पहिलो सफलता दिलाउन सफल रहेका थिए। आज हुने यी दुवै खेलहरूको प्रत्यक्ष प्रसारण तपाईँहरूले भारतको स्टार स्पोर्ट 2 च्यानलमा हेर्न पाउनुहुनेछ। त्यसै गरी लाइभ स्ट्रिम भने फ्यानकोडको एप र वेबसाइटमा आउनेछ, जुन हेर्नको लागि पैसा तिर्नुपर्ने हुन्छ। लिगभरिको खेल हेर्नको लागि फ्यानकोडमा 89को पास किन्नुपर्ने हुन्छ। पाकिस्तानमा भने लाइभ ए स्पोर्टमा आउनेछ। बङ्गलादेशको फ्यानहरूको लागि टी स्पोर्टमा लाइभ हेर्न सकिनेछ। अस्ट्रेलियामा फक्स स्पोर्ट र युकेमा टिएनटी स्पोर्ट मार्फत तपाईँले खेलको लाइभ हेर्न पाउनुहुनेछ। हामी नेपाली फ्यानहरूको लागि भने लाइभ हेर्ने माध्यम भनेको स्टार स्पोर्ट हुनेछ। स्टार स्पोर्टको सेलेक्ट 2 च्यानलमा आज राति 8:45मा पहिलो खेल लाइभ हेर्न सकिनेछ। राति 1:45मा रोहितको खेल पनि लाइभ सुरु हुनेछ, जुन खेल तपाईँले स्टार स्पोर्टको सेलेक्ट 2मै हेर्न पाउनेछ। या तपाईँहरूले आफ्नो मोबाइलको गुगलमा गई skadvice.com लेखी सर्च गरी त्यहाँबाट पनि खेलको लाइभ स्ट्रिमिङ हेर्न पाउनेछ। अघिल्लो सिजन जस्तै छवटा टोलीहरू मोन्ट्रियल टाइगर्स, सर्ले Jaguars, Vancouver Knights, Brampton Wolves, Toronto National र मिसिसोगा प्यान्थर्सको स्थानमा नयाँ टोली बङ्गला टाइगर्स मिसिसोगाले ग्लोबल टी20 लिग अन्तर्गतको 2024को संस्करणमा प्रतिस्पर्धा गर्नेछन्। आउँदो 2.5 हप्ता कुल 25 खेलहरू खेलिनेछ, जसमा छवटा टोलीहरूले राउन्ड रोबिनको रूपमा प्रत्येक 7 खेल खेल्नेछन् र लिग चरणको अन्त्यमा शीर्ष 4 टोलीहरू नकआउट वा प्लेअफमा पुग्नेछ। जब लिग चरणको खेलहरू अगस्त 6मा समाप्त हुन्छ, त्यसपछि ग्लोबल टी20 लिगका प्लेअफ खेलहरू सुरु हुनेछ, जसमा एलिमिनेटर, 2 क्वालिफायर र फाइनल खेल खेलिनेछ।